सामाजिक सञ्जालमा बारम्बार भिडिरहने दुई पात्र हुन् कलाकार तथा निर्माता दीपक राज गिरी र निर्देशक तथा निर्माता सन्तोष सेन। यी दुई बीच समय समयमा दोहोरी चलिरहने गरे पनि यो वर्षको दशैंलाई लक्षित गर्दै रिलिज हुन लागेका दुई फिल्म माइतीघर र बलिदानका कारण विवाद झनै चर्किएको छ। माइतीघरका निर्माता रोहित अधिकारीले सोमबार बलिदानको टिमबाट आफ्नो फिल्मको कन्टेन्टमाथि अपमानजनक शब्द प्रयोग गर्दै सामाजिक सञ्जालमा प्रहार भएको आरोप लगाए। उनले बलिदानका निर्देशक सेनको स्ट्याटस सेयर गरेको the revolution of Nepal नामक आइडीले आफ्नो फिल्मको कन्टेन्टमा अपशब्द प्रहार गर्दै गाली गरेको भन्दै स्क्रिनसट नै राखे। यसपछि रोहितले अर्को स्ट्याटस लेखे, मान्छे लगाएर सधैँ अरूलाई गाली गरेर पैसा कमाउँछु भनेको छस् नाइके, थुक्क तेरो बुद्धि, त विरुद्ध भोलि केस हाल्छु। मंगलबार बिहान दीपक राजले एउटा स्ट्याटस लेखे, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ। आफ्नो हिरो बाघ, अरूको स्याल। याद गरौँ, बाघ पनि जनावर नै हो। सन्तोष सेन र उनको टिमले बलिदानका नायक समीर भट्टलाई बाघ भन्दै परिचित गराइरहेका छन्। यसैले दीपक राजले नाम नलेखे पनि उनको स्ट्याटसको तीर सन्तोषको टिमतिरै थियो भन्ने प्रश्न हुन्छ। दीपक राजको यो स्ट्याटस आएपछि सन्तोषले सामाजिक सञ्जालमा जवाब फर्काउँदै लेखे, दीपक राज गिरी, तिम्रो सोचमा नै पाप छ। कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। यिनै दर्शकको मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई पनि छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक प्रतिक्रिया के तिम्रो समूहको हो? तिमीलाई हार स्वीकार्य छैन। त्यसैले हामीले ठूला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउँदै फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिले अगाडि बढाउँदैन। कलाकार र सिर्जनाकर्ताहरूबीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जनामा, कामको गुणस्तरमा। सेनले कालीमाता र पशुपतिनाथको कसम खाँदै आफूले अहिलेसम्म अरूलाई गिराएर आफैलाई अगाडि बढ्ने पापी सोच नपालेको पनि उल्लेख गरेका छन्। यसपछि दीपक राजले फेरि लेखे, चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले। बिचरो न त व्यङ्ग्य बुझ्छ न त बौद्धिकता थाहा छ। बुरुक्क बुरुक्क साँडे उफ्रेझैँ उफ्रिन्छ, माया लाग्छ। यता माइतीघरका निर्माता रोहित पनि रोकिएनन्। उनले सामाजिक सञ्जालमा फेरि लेखे, इनबक्समा पनि गाली आएको छ सन्तोष सेनजी, तपाईँको यो झोले होइन, तपाईँबाट परिचालित छैन भनेर कसरी विश्वास गर्नु? यही दोहोरीका बीच सन्तोष सेन र फिल्म बलिदान विरुद्ध दीपक राज, रोहित अधिकारी, निर्मल शर्मा लगायतको एउटा अडियो सार्वजनिक भयो। अपुष्ट अडियोमा रोहितले सामाजिक सञ्जालमा कमेन्ट गर्न नेकपा एमाले निकट विद्यार्थी संघ अनेरास्ववियुसम्मलाई प्रयोग गरेको सुनिन्छ। त्यसपछि विवाद झनै चर्किँदै गएको छ। रोहितले पनि बलिदानको टिमबाट आफूलाई मार्ने धम्की आएको भन्दै अडियो सार्वजनिक गरेका छन्। यता दीपक राजले भने अडियोमा आफूमाथि लागेका आरोपहरूको खण्डन गरेका छन्। गिरीका अनुसार उक्त अडियो करिब एक वर्ष पहिलेको हो। चलचित्र निर्माणमा व्यस्त रहेका बेला एकाएक उनीमाथि गाली गलौज र बहिष्कारको धम्की आउन थालेपछिको अवस्थामा भएको छलफलको भिडियो अहिले सार्वजनिक गरिएको उनले बताएका छन्। उनले सन्तोष सेनले रोहित अधिकारीलाई बिहानदेखि फलो गरेको र उनीहरू बसेको ठाउँमा मान्छे लगाएर अनुगमन गरेको भिडियो प्राप्त गरेपछि आफू छक्क परेको समेत बताएका छन्। अधिकारीले पनि एक भिडियो सार्वजनिक गर्दै सन्तोष सेनको टिमले निगरानी गरिरहेको भन्दै एक भिडियो सार्वजनिक गरेका छन्। अहिले माइतीघर र बलिदानका कारण दीपक राज र सन्तोष सेन सामाजिक सञ्जालमा भिडिरहे पनि उनीहरूको दुश्मनी भने पुरानै हो। गत वर्ष फुलपातीको दिन सिनेमा हलमा 12 गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाप प्रदर्शनमा आएका थिए। तर चलचित्र सार्वजनिक हुनुभन्दा पहिलादेखि नै छक्का पन्जा 5 को पक्षमा सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रिया देखिएको भन्दै गिरीले आफू विरुद्ध साइबर सेना परिचालन भएको आरोप लगाएका थिए। उनले भनेका थिए, राजनीतिमा साइबर सेना त सुनेकै हो, अब चलचित्र क्षेत्रमा पनि आएछ। त्यस बेलामा 12 गाउँको निर्माता समेत रहेका अभिनेता विराज भट्टले साइबर सेनाको परिचालन गरेको भन्नेलाई 12 गाउँ कस्तो बनेको छ भनेर हलमै आएर हेर्न समेत भनेका थिए। यता 12 गाउँमाथि साइबर आक्रमणको आरोप लागिरहँदा सेनले पनि सार्वजनिक रूपमा यसको विरुद्धमा बोलेका थिए। दीपकराज गिरी र सन्तोष सेन बीचको यो वाकयुद्धले नेपाली सिनेमा क्षेत्रमा पारदर्शिता, प्रचार रणनीति र नैतिक मूल्यका बहसहरू जन्माएको छ। सामाजिक सञ्जालमा भएको आरोप प्रत्यारोप, फेक अकाउन्टको प्रयोग, निगरानीको आरोप र व्यक्तिगत टकरावले सिनेमा उद्योगको व्यावसायिकता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ।
आउँदो दशैंमा माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शन हुँदैछन्। यी फिल्महरूको सफलतामा विवादले कस्तो असर पार्नेछ भन्ने त समयले देखाउनेछ, तर यस्ता घटनाहरूले दर्शकको भरोसा र सिनेमा क्षेत्रको छविमा नकारात्मक प्रभाव पार्ने निश्चित देखिन्छ।